नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। आज माघ शुक्ल पूर्णिमाको दिन। हामीले पौष शुक्ल पूर्णिमाका दिनदेखि हजुरहरूलाई निरन्तर रूपमा अब अनवरत रूपमा श्री स्वस्थानी परमेश्वरीको व्रतकथा प्रत्येक दिन एक एक अध्यायका दरले हजुरहरू सामु लिएर आयौँ र आज हामी यो 31औं अध्यायका कथा प्रसङ्गलाई हजुरहरू सामु लिएर आउँदैछौँ र यो सँगसँगै आजबाट हामी यो श्री स्वस्थानी परमेश्वरीको कथालाई योचोटिको लागि विश्राम गर्दैछौँ। हामी स्वस्थानी सकियो भन्छौँ, सकियो चाहिँ कहिल्यै पनि नभन्नुहोला, कहिल्यै पनि सकिँदैन। धर्मशास्त्र ग्रन्थ आदिहरू कहिल्यै पनि सकिँदैनन् र आजबाट हामी विश्राम गर्दैछौँ र हजुरहरूको यो साथ, हजुरहरूको यो माया, हजुरहरूको यो स्नेह अत्यन्त धेरै पाएका छौँ र आगामी दिनमा यस्ता विविध धार्मिक विविध कुराहरू लिएर हजुरहरू समक्ष आउने नै छौँ भन्ने बाचाका साथमा आउनुहोस्, आजको यो 31औं अध्यायलाई मङ्गलाचरण गर्दै गर्दै हामी प्रारम्भ गरौँ र यसको समापन सँगसँगै यो 31औं अध्यायलाई विश्राम दिए सँगसँगै हामी यो चोटिको लागि यो स्वस्थानी कथा व्रतकथालाई विश्राम गर्नेछौँ र अन्य हामी धर्म संस्कार, संस्कृति, परम्परा आदिका विषयहरूमा विविध चर्चाहरू लिएर हजुरहरू समक्ष यो धर्मनीति युट्युब च्यानल आउने नै छ भन्दै म यस धर्मनीति युट्युब च्यानलको प्रवक्ता ताराप्रसाद कुइकेल हजुरहरूबाट यो अब अन्तिम अध्याय सँगसँगै बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वा भीष्टफलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वा भीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी व्रतकथा अथ 31औंध्याय चन्द्रावती राजप्रासाद प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हर्ष बढाई र मङ्गल यात्राका साथ दरबारमा चन्द्रावती भित्रिएपछि उनले राजमाता गोमा र राजा नवराजलाई पाउमा साष्टाङ्ग दण्डवत गरिन्। राजा नवराजले चन्द्रावतीसित प्रेमपूर्वक सोधे, हे प्रिय, धेरै वर्ष भयो मैले तिम्रो मुख देख्न पाएको थिइनँ। यहाँ ल्याउन भनी डोले र सिपाहीहरू तिम्रा माइतमा पठाएको थिएँ, ती पनि आजसम्म फिरेका छैनन्। यहाँ लावण्य देशका सारा प्रजाहरू र मान्नुपर्ने गुरु पुरोहित सबैलाई अनि वरपरका सबै आफन्तलाई निमन्त्रणा गरेर ठुलो प्रीतिभोज खुवाउनका निम्ति तिम्रा बाबा महतारीलाई समेत निमन्त्रणा पठाएको थिएँ।
तर उहाँहरूले पनि दर्शन दिनु भएन। तिमी यहाँ आउन विलम्ब हुनुको कारण के हो? मैले यो देशको राजसिंहासनको अभिषेक पाएको थाहा पाइनौ। मेरो पनि राज्यका कार्यभारले गर्दा तिम्रो खोजी गर्न ध्यान पुग्न सकेन। म यस्तो कट्टर निष्ठुरीलाई क्षमा गर। अनि साली नदीका तीरमा आई एक्लै भएर किन बसेकी थियौ? मलाई खबर गर्नु पर्दैन थियो। अनि तिमी पहिलेकी जस्ती त देखिन्नौ नि त। पहिलेको भन्दा कता हो कता राम्री, तेजस्वी र धेरै लक्षणले युक्त देखिन्छौ। कुनै ठूला सङ्कटमा पो पर्यौ कि, कुनै सज्जनहरूको साथ पो पायौ कि, सबै वृत्तान्त बताऊ। आफ्ना स्वामी नवराजका प्रेमले भरिएका कुरा सुनिसकेपछि सासू गोमा, पति नवराज र बहिनी लावण्यवतीका समक्ष सबै कुरा एक एक गरेर भन्दै गइन्। हे माता, हे स्वामी, हे बहिनी, हजुरहरूबाट पठाइबक्सेको खबर मेरा बाबा आमाका कानमा पुग्यो। निमन्त्रणा पत्र पनि हात लाग्यो। तर उहाँहरूले निम्तो लिएर जानेहरूलाई भन्नुभयो, निमन्त्रणा पाएर हामी ज्यादै खुसी भयौँ, तर अहिले नै छोरीका घरमा गएर हामीले भोज भतेर ताके पानी मात्र पिउने नियम पनि हाम्रो कुल परम्परामा छैन। हामी आउने बेला खाने पिउने बेला भएपछि अवश्य आउनेछौँ भन्नुभयो र मलाई मात्र बिदा दिनुभयो र मातापिताबाट बिदा भई डोलीमा चढेर हजुरहरूको कहिले दर्शन पाउला भनी माइतबाट हिँडे। आउँदा आउँदा एक दिन साली नदी किनारको एउटा वनमा आइपुग्यो। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन परेको रहेछ। त्यस वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्न लागेका रहेछन्। डोलेहरूले डोली बिसाई पूजा गरेका ठाउँमा जान्छौ भन्न थाले र मबाट बिदा मागी अप्सराका पूजा स्थलतिर गए। इत्यादि जो जति बितेका घटना हुन् ती सबै कुरा एउटै नबिराई चन्द्रावतीले यथार्थ बताइन्। यी कुरा सुनेर आश्चर्य मान्दै नवराजले ठूलो हर्ष प्रकट गरे। उता चन्द्रावतीले आफ्ना दुःखका कथा भन्दै गइन्। हे स्वामी, मैले श्री स्वस्थानी माताको निन्दा अपमान गरेर घमण्ड गरेका पापले मेरो ठूलो दुर्दशा हुन गयो। हावा हुन्डरीले मलाई साली नदीमा हुत्यायो। मेरा पापका कारणले राजभण्डार नै सुकियो। दयालु कपिल ब्राह्मणका उपदेशले वैष्णवी देवीको दर्शन र उहाँका कृपाले अप्सराहरूका संसर्गले अनि श्री स्वस्थानी परमेश्वरीका कृपाले गर्दा आज हजुरहरूको दर्शन पाउन सके। हे माता, हे पति, हे बहिनी, श्री स्वस्थानी परमेश्वरी भन्दा ठुला देवी वा देवता अरू कुनै रहेनछन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता, नाथकी पनि नाथ, मालिकनीकी पनि मालिक, ईश्वरकी पनि ईश्वरी, त्यस्तै श्री स्वस्थानी परमेश्वरीलाई कोटि कोटि नमस्कार छ भनी रानी चन्द्रावतीले परमेश्वरीमा चित्त लगाई बार बार ढोग्दै आँखाबाट हर्ष र प्रेमका आँसुका धारा बगाइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले श्रद्धा भक्तिपूर्वक श्री परमेश्वरी परमेश्वरीको व्रत गरेर त्यस्ता महासङ्कटलाई पार गरेर आई आज यसरी भेट हुन गएकोमा परमेश्वरीको बारम्बार प्रशंसा गर्दै हर्षका आँसु खसाई आफ्ना बितेका दिनहरूको स्मरण गर्दै आफ्ना छोरा नवराज र दुवै बुहारीतिर हेर्दै गोमाले भनिन्, हे पुत्रवधु चन्द्रावती, तिमीले त्यस्ता त्यस्ता खपि नसक्नु कठोर दुःखमा परिकन पनि ईश्वरीको भक्ति पूजा आराधना गर्न पाउने सौभाग्य अप्सराहरूबाट प्राप्त भएछ। धन्य हो, जसबाट आज सम्पूर्ण पाप र तापबाट मुक्त भई हाम्रो पुनर्मिलन भयो। यति भनी गोमाले आफूमाथि आइपरेका दुःख कष्ट सहन गर्दै जीवन बिताएको, आफ्ना कुटियामा सप्तर्षिको आगमन भएको, श्री स्वस्थानी परमेश्वरीको व्रतोपदेश र पूजा विधिको नियम बुझ्न पाएको, ऋषिहरूका दयाद्वारा 7वटा सुनका कौडी प्राप्त भएको, श्री स्वस्थानी परमेश्वरीको एक महिनासम्म नियमसाथ पूजा र कथा श्रवण गरेको, समाप्तिका दिन जाग्रत बसिरहेका बखतमा श्री स्वस्थानी परमेश्वरीलाई साङ्गताको अर्घ समर्पण गर्दै गर्दा पुत्र नवराज आइपुगेको, पिताको अघि नै स्वर्गारोहण भइसकेको र पुत्रले अन्त्येष्टि कर्म गरी घरमा आएको, भगवान हरिहर प्रसन्न हुनुभई नवराजलाई राजा हुने वरदान दिएको र आफू पनि राजमाताका रूपमा यो लावण्य देशमा आइबसेको इत्यादि वर्णन चन्द्रावतीलाई एक एक गरी सुनाइन्। आफ्ना विगतका कुरा सम्झेर लामो सुस्केरा हाल्दै गोमाले फेरि भनिन्, आज हामी उनै ईश्वरीका कृपाले यत्रो राज्य र ऐश्वर्य प्राप्त गरी सुखी भयौँ।
हामीले आफ्नो शक्ति र शरीर रहन्जेलसम्म उनको सेवा गर्नुपर्छ। श्री स्वस्थानी परमेश्वरी हामी र हाम्रा प्रजा अनि भक्तजनका हृदयमा सधैँ बास गरिरहनुहुनेछ। श्री स्वस्थानी परमेश्वरीका कृपाले गरिकन यो लोकमा सम्पूर्ण सुख प्राप्त गरी अन्त्यमा मोक्ष मिल्ला। हे पुत्रवधूद्वय, हे चन्द्रावती, हे लावण्यवती, दिनमा सूर्य र रातमा चन्द्रमा नभए सबै थोक अँध्यारो भए जस्तै असल स्वभाव नभएकी स्त्रीका पतिको भाग्य पनि सधैँ अन्धकारमय हुन्छ। असल गुण भएकी पत्नी छैन भने त्यस्ता पुरुषको घर हुन गाह्रो छ। मेरो अवस्था वृद्ध हुँदै गयो। तिमीहरू दुई दिदीबहिनी मिलेर आफ्ना पति अर्थात् मेरा पुत्रको सेवा र यो लावण्य देशको राज्य चलाउन उसको सहयोग गरिरहनु। हे पुत्र नवराज, वेद, पुराण र स्मृतिहरूमा चारै आश्रमलाई जुन कुराको उपदेश दिएको छ त्यो नै सनातन धर्म हो। सबैले आफ्नो आफ्नो वर्ण र आश्रम अनुसार शास्त्रले बताएका उपदेशको पालना गर्नुपर्छ। त्यस्तै तिमीहरूले पनि उत्तम आचरणको पालना गर। धर्मशास्त्रका आज्ञालाई नागेर कुनै काम गर्नु हुँदैन। गौ, ब्रह्मज्ञानी, ब्राह्मण, साधु, सज्जन, देवता, मान्यजन, कुल, पितृ र गुरुजन माथि सधैँ भक्तिभाव राख्नु। बालक, अपाङ्ग, रोगी, अनाथ र असहायलाई ईश्वरको रूप देख्नु। स्नान, जप, होम, स्वाध्याय, पितृश्राद्ध, तर्पण, गौपूजा, देवपूजा, मान्यजन र अतिथिको सेवा आदिमा कहिले आलस्य नलिनु। क्रोध, द्वेष, भय, मूर्खता, चुक्ली, कुटिलता आदिको यत्नपूर्वक त्याग गर्नु। बाहिरका बैरीलाई जित्नुभन्दा पहिले आफ्नै शरीरभित्र रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता नराम्रा छवटा शत्रुलाई जित्यो भने बाहिरका शत्रु आफै पछारिन्छन्, आफूले पछारिरहनु पर्दैन। धेरै भोजन गर्ने, धेरै बोल्ने, धेरै परिश्रम गर्ने, धेरै क्रीडा विलास गर्ने नर वा नारीलाई राम्रो भनिँदैन। जसो गर्नाले धेरै विद्या, श्रद्धा, पुण्य, स्मरण, उत्साह, प्रसिद्धि र धैर्य प्राप्त गर्न सकिन्छ। तिनका निम्ति प्रयत्नशील रहनु। दुवै सन्ध्याका समयमा सुत्नु हुँदैन। सन्ध्या समयका निन्द्राले गर्ने हानि धेरै छन्। त्यस बेलामा कतै जानु हुँदैन, केश फुकाएर राख्नु हुँदैन, हाच्छ्यौँ गर्नु हुँदैन, हाई गर्नु हुँदैन, भोजन गर्नु हुँदैन। साँझका बेलामा यी कुरा वा काम गरे ठुलो हानि हुन्छ। गृहस्थीले बुझ्नुपर्ने नियम धेरै छन्। खित्का छोडेर हाँस्नु हुँदैन। मुस्ली, ओखली, नाङ्लो, पिरा, ढिकी, जाँतो, कुचो, खरेटो नाग्नु हुँदैन। उत्तर सिराने गरेर सुत्नु हुँदैन। बिना काम अर्काका घरमा जानु हुँदैन। ओभाना गोडाले चुलो चौकामा जानु हुँदैन। चिसा गोडाले ओछ्यानमा जानु हुँदैन। कुनै पनि नरनारीले साधु सज्जनमाथि अनुराग राख्नुपर्छ। धूर्त, क्रोधी, क्रूर, छली, पतित, नास्तिक र कुटिल जनलाई टाढैबाट त्यागिदिनु पर्दछ। आफैले आफ्नो प्रशंसा कहिले नगर्नु, अर्काबाट पनि आफ्नो प्रशंसा नसुन्नु। पापरहित मनुष्यमाथि मात्र भरोसा राख्नु, सुपात्रमा दान दिनु, दुर्जनका संसर्गबाट जोगिनु, अझ मातापिता र गुरुका कोपबाट साह्रै जोगिनु। आयु, यश, बल, पुण्य, शान्ति आदि जो छन् ती कुन उपायले मिल्न सक्दछन् त्यसैको अनुष्ठान गर्नु। केश, काल, देश, काल, शक्ति गर्नुहुने गर्नु नहुने आदिको राम्रो विचार गरेर मात्र यत्नपूर्वक कर्म गर्नु। स्नान, जप, पूजा पाठ, हवन र श्राद्ध आदिमा हतार र लटपट हुन गएमा उत्तम फल प्राप्त हुन सक्दैन। धैर्य भएर गरेका कार्यको मात्र कुल, पितृ र देवताले प्रशंसा गर्छन्। वेदलाई जान्ने अर्थात् वेदको अर्थ बुझेका ब्राह्मण, शान्त सन्यासी, बर, पिपल, अमला, आँप आदि पुण्य वृक्षहरू, गङ्गा, यमुना, सरस्वती, कौशिकी, गण्डकी, नर्मदा, गोमती, गोदावरी आदि पुण्य तोया नदीहरू, काशी, गया, प्रयाग, पशुपतिनाथ, मुक्तिनाथ आदि पुण्य क्षेत्रहरू, बद्रीनाथ, जगन्नाथ, रामेश्वर, द्वारकानाथ यी चार धाम र अरू पुण्य तीर्थहरू, गाई गोरु अर्थात् गोवंश, पतिव्रता स्त्रीहरू, आफ्ना घरका वास्तुदेवता, कुलदेवता र पितृहरू अनि माता पिता, गुरु र अरू समस्त मान्यजनहरूलाई देख्न साथ भित्री मनले टाढैबाट भए तापनि भक्तिपूर्वक नमस्कार गर्नु। लोकमा कुनै पनि अशान्ति वा अनिष्ट भएमा शिवजीको आराधना र मृत्युञ्जय मन्त्रको जप गर्नुपर्छ। संसारमा कसैको पनि व्यवहारमा त्रुटि भएकै हुन्छ। सुख दुःख, रोग व्याध, परिवारमा वैमनस्यता, दिगदारी, चिन्ता आदि भइरहन्छ। त्यस्ता झन्झट र सङ्कटबाट मुक्ति पाउन गृहस्थहरूले भगवान शिवको आराधना गर्नुपर्छ।
कस्तै नमिलेकालाई पनि कल्याण रूप शिवले मिलाइदिनुहुन्छ। शिव परिवारमा पार्वतीका शरीरमा सोह्र श्रृङ्गार छन्, तर आफू शिवजी भने नाङ्गै हुनुहुन्छ। बाघका छाला लगाउनुहुन्छ, हात्तीका छाला ओढ्नुहुन्छ, नागका गहना छन्, ओडारमा बस्नुहुन्छ र पनि शान्त हुनुहुन्छ। एकमुखी पार्वती, पाँचमुखी शिवजी, छमुखी कार्तिकेय, हात्तीमुखी गणेशजी छन् र पनि शिव परिवार कति मिलेका छन्। पिताका गहना सर्पको शत्रु, पुत्र कुमारको वाहन मयूर छ। पार्वतीको वाहन सिंहका छेउमा शिवको वाहन साँडे गोरु उग्राइरहेको छ। गणेशको वाहन मुसो शिवजीका गलाको नाकका छेउमा उफ्रिँदैछ। सबैमा मार हुनुपर्ने, तर कल्याण रूप श्री शिवको परिवार कति राम्रो छ, कति मिलेको छ, कति कल्याणमय छ। पार्वतीजी थरी थरीका श्रृङ्गारले सजिनु भएको छ। उता शिवजी नाङ्गै रहेर खरानी घसेर रमाउनु भएको छ। पार्वती सुनका सिंहासनमाथि बस्नुहुन्छ, शिवजी बाघको छाला ओछ्याएर हिउँमाथि बस्नुहुन्छ। एउटा छोरो लड्डु खान्छ, अर्को छोरो केही खाँदैन। सानो छोराको दुई विवाह भयो, तर ठुलो छोरा कुमारको कुमार नै छन् र पनि शिव पार्वती प्रसन्न हुनुहुन्छ। कहिले अशान्ति छैन, शान्ति छ। शिव छ, कल्याण छ, सुन्दर छ। सबैलाई खुवाउने पियाउने बेलामा भान्से लागेकी पार्वतीले पतिलाई गाँजा भाङ धतुरो ठिक्क पार्नुपर्छ। एउटा छोरालाई दुबो र लड्डु, एउटा छोरालाई 8वटी माताको माया, आफ्नो वाहनलाई मांसाहार, पतिका वाहनलाई पानी दाना घाँस, मयूरलाई कीट पतङ्ग, मुसालाई घिउ कुराउनी, पाहुनालाई मान अनुसार मेजमानका परिकार, आफूलाई फल जल सबै ठिक पार्नुपर्छ। र पनि पार्वती कहिल्यै रिसाउनुहुन्न, झर्किनुहुन्न, सधैँ प्रसन्न रहनुहुन्छ। बेलुका सबै सुतिसकेपछि मात्र माता पार्वती आफू सुत्नुहुन्छ अनि बिहान पनि अरूभन्दा पहिले नै आफू उठिसक्नुहुन्छ। लोकले भगवान शिव परिवारबाट शिक्षा ग्रहण गरून् भनी धर्मशास्त्रले शिवजीको गृहस्थी मार्गको दर्शन गरी यसरी गराएको हो। यसकारण शिवजीलाई अखण्ड जलधारा सहित रुद्राभिषेक गर्नाले सबै अनिष्ट शान्त हुन्छ। हे पुत्र, सात्विक भावले आर्जन गरेका द्रव्य, अन्न, जलले बुद्धि विवेक पनि सात्विक नै हुन्छन्, जसले आफ्ना भावी सन्तति र आफूलाई उन्नति र मोक्षका मार्गमा लैजान्छन्। तर यसको विपरीत भएमा अर्थात् असद्भावले उपार्जन गरिएका भोग्य वस्तुले बुद्धि विवेक नष्ट गर्नुका साथै शाखा सन्तानलाई पिर्छ र आफूलाई पनि पतन गराउँछ। यति भनी माता गोमाले घर व्यवहारको काम र भण्डारको चाबी छोरा बुहारीका हातमा सुम्पिदिन्। त्यसपछि तिनैजनाले हामी धन्य भयौँ, हजुरले दिनुभएका यी महान पुण्यदायी उपदेशलाई सधैँ पालना गर्नेछौँ भनी माता गोमाका पाउमा दण्डवत ढोक गरी आशीर्वाद प्राप्त गरे अनि आफ्ना जीवनभरि श्री स्वस्थानी परमेश्वरीका भक्तिमा आफूलाई समर्पित गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, मर्त्यलोकमा छिटै सिद्धि प्राप्त हुने साधन भनेको सुकर्म नै हो। सुकर्म भनेको राम्रा राम्रा काम, पुण्यकर्म आदि हुन्। तीमध्ये मैले तपाईलाई वर्णन गरेर सुनाइएका आफ्नो शरीर, आफ्नो स्थान, आफ्नो आत्मा, आफ्नो परिवारजन, आफ्नो घर र अन्न पानी, कर्तव्य र सत्मार्गलाई चिनाउने अगम्य अपूर्व महान महिमा लिएकी श्री स्वस्थानी परमेश्वरीका कथा र व्रतका विधि हुन्। यिनलाई जुन नरनारीले एकचित्त भएर व्रत गर्लान्, कथा सुन्लान् अथवा सुनाउलान् र उनका महिमाले परिपूर्ण भएका श्री स्वस्थानी परमेश्वरीका व्रत कथाको पुस्तक आफ्ना घरमा राख्लान्, तिनलाई रोग, कष्ट, दुःख, दारिद्र्यले छुने छैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न र शान्त रहनेछन्। अकाल मृत्यु टर्नेछ। भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, त्रिदोष आदि रोगको भय हट्नेछ। यो लोकमा अनेकौं सुखभोग गरी अन्त्यमा कैलाशवास होला। जसको चित्त काम क्रोध आदि विकारले रहिरहन्छ त्यस्ता जनले गरेका पुण्य कर्महरूको पूर्ण फल प्राप्त हुनेछ। भगवती पार्वतीले एक्लै रहेर श्री स्वस्थानी परमेश्वरीको व्रत, तपस्या र पूजा गरेको कथा तपाईलाई मैले सुनाएँ, जसमा श्रद्धा भक्तिकै महिमा बताइयो। भगवती गङ्गाले पनि पूर्ण श्रद्धा भक्तिले व्रत लिएको पुण्य कथा पनि सुन्नुभयो। नागिनीहरूले पनि पूर्ण श्रद्धा भक्तिले गुरुका उपदेश अनुसार व्रत गरे, पूजा लगाए। गोमाले महाकष्टका साथ एक्लै बसेर व्रत कथा पूजा गरिन्। अप्सराहरूले कत्रो प्रेमका साथ श्री स्वस्थानीको व्रत गरे। डोली बोकेर जीवन चलाउने डोलेको श्री स्वस्थानीमा कत्रो श्रद्धा भक्ति थियो। अनि चन्द्रावतीले त्यस्तो दुःख पाएर पनि श्रद्धा भक्तिका साथ व्रत लिइन्, पूजा लगाइन् भन्ने कथा पनि मैले वर्णन गरेँ। श्रद्धा र भक्ति लिएर श्री स्वस्थानी परमेश्वरीको व्रत लिनुपर्दछ। बिना भक्ति धेरै धन द्रव्य खर्च गर्नुभन्दा भक्तियुक्त गरेका व्रत र धर्मको महिमा ठूलो हुन्छ। श्रद्धा भक्ति बिनाको धर्म कर्मको उचित फल प्राप्त हुन सक्दैन। हे अगस्त्य मुनि, लोकले सुमार्गपट्टि लागे तिनको कल्याण होला। सुमार्ग भनेका आफ्ना पूर्वजहरूले बनाएका राम्रा राम्रा नियमहरू हुन्। ती पूर्व पुरुषहरूले देखाई दिएका वेद पुराण उपपुराणका मार्गलाई नछोडी हिँडेमा जीवको कल्याण निश्चित छ। ज्ञानका सागर व्यासजीले रचना गर्नुभएका 18 पुराणमध्ये स्कन्द पुराणको केदार खण्डको माघ महात्म्यका शिव पुराण रुद्र संहिता सती खण्ड, पार्वती खण्ड र कुमार खण्डका समेत संक्षिप्त कथाबाट श्री स्वस्थानी परमेश्वरीको भक्ति उनका कृपा प्रसादले वर्णन मैले तपाईलाई सुनाएँ। सम्पूर्ण पुराणहरूमा धर्म, अर्थ, काम, मोक्षका साधन र उपदेश मात्र छन्। गुरुदेव व्यासजीका महान ज्ञानका फूल र फलले ती परिपूर्ण छन्। यिनै पुराणहरू हाम्रा अमूल्य रत्न हुन्। यिनका उपदेश पाएर सम्पूर्ण लोकको कल्याण होस् भनी गङ्गा, पार्वती र षट्कृतिकाका समान पुत्र कुमार सेनापति स्कन्दले विदर्भ देशकी राजकुमारी महाविदुषी सती सौभाग्यवती लोपामुद्राका पति अनि सर्वगुण सम्पन्न धुरन्धर विद्वान दृढ दस्युका पिता महान शक्तिशाली ऋषि अगस्त्यजीलाई अगस्त्याश्रम तीर्थराज प्रयागमा यो कथा सुनाउनुभयो, जसको मुख्य आश्रम तीर्थराज प्रयागमा अक्षयवट नीर अद्यावधि छँदैछ। कुमारजीले अगस्त्य मुनिलाई सुनाउनु भएको सोही पुण्य कथालाई नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई पौराणिक श्री सुतजीले सुनाउनुभयो। त्यही दिव्य कथालाई यहाँ रहेका व्रती र भक्तजन अनि कथाप्रेमी सम्पूर्ण श्रोतामा यथामति विस्तार गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कल्याण चन्द्रावती राजप्रसाद गमन वर्णन नाम एकत्रिंशोत्सवः।
ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलीन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतसारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतैः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।